Well guys, good evening हो कि गुड आफ्टरनुन हो। 4 बज्यो लगभग। घर बस्दा बस्दा अल्छी भइयो क्या र एकछिन हिँड्न निस्किएको होइन, चट्ट लाएर जनै भिरेर यस्तै छ। के छ तिम्रो खबर भन्ने मान्छे कहाँ गयो खोइ, हरायो मान्छे। सियो यो चस्मा अलिकति घाम लाग्दाखेरि चाहिँ।
Excuse me.
Yes.
You know where I can buy cigarettes?
आठालाई चाहिँ चुरोट खानु पऱ्यो अब मैले कहाँबाट दिनु त्यसलाई चुरोट? ए भसडी के। Bye bye. यो स्ट्रिटमा हिँड्नु कि जस्तो लाग्यो। स्ट्रिट नम्बर 56 रहेछ। के हुँदैछ यो स्ट्रिटमा? घाम चर्को छ हौ लास्टै। खासै घाममा हिँड्न मन लाग्दैन, टाउको दुख्छ। त्यही भएर चट्ट लाएर टोपी लाइन्छ, भटाभट लेफ्ट र राइट हिँडिन्छ। अब यस्तै रहेछ त जिन्दगी, हिँड्नै जन्मेको हो। दुईवटा खुट्टो भगवान्ले किन बनाएका हुन् त, नहिँड्ने भयो होइन। हिँड्ने हो, जति सकिन्छ हिँडौँ। ए sir no how's the जोस, हाई सर भन्थ्यो, त्यस्तै ठिक छ। अजिबै थट आयो त, हिँडी हिँडी मन्दिर पुगिदिने जस्तो थट आयो। आएको थटलाई पुरा गरिदिने हो त। सोचे चाहिँ जिन्दगी रहेनछ भन्थ्यो, पुर्याइदिउँ न त जिन्दगी, सोचे चाहिँ बनाइदिउँ त, कस्तो हुँदो रहेछ होइन। कसैले रोकेछ र? सोचे चाहिँ जिन्दगी बनाउनलाई रोकेको छ कसैले? कोसिस त गर्नु पऱ्यो नि होइन। एक्स्ट्रा मोटिभेसन चाहिएको छ, लिएर छोड्नु पऱ्यो नि त मोटिभेसन। के कसो? Hi sir, hi sir, yes sir, yes, let's go. बडो गजबको नजरिया देखिरहेछ। Looks really really nice. क्यामेरामा अलि त्यति राम्रो नआउला, तर नाङ्गो आँखाले हेर्दा चाहिँ बडो मजा आइरहेछ है। शीतल हावा, आहा। के गर्छन् स्थानीय जनता यहाँ? स्थानीय जनता गन्तव्य तय नगरी हिँडेको मान्छे बिच बाटोबाट गन्तव्य चेन्ज गरेर गुटुङटुङ हिँडियो के र। हिँडौँ अब, हिँड्न लेखेको रहेछ आज होइन। पेट घोच्न थालिसक्यो अलिअलि हो, पेट घोच्नु नपर्ने हो। यहाँ मस्जिद रहेछ एउटा, सही लाग्यो मस्जिद पनि होइन। यो एरिया अलि बस्ती मुस्लिमहरूको धेरै चाहिँ यो मस्जिद छ भनेपछि होइन। अपोजिट चाहिँ टक्क लगाएर एयरपोर्ट छ। के भन्दैछ एयरपोर्टले? पेट घोचेको, भात धेरै खाएर पनि होला, एक थाल खाइयो आज। आलुदम तरकारी, साग, सिमी, त्यसपछि एक चम्चा घिउ, के चाहियो? भस्मै खाइयो नि। के अरे, कोही कहे कहता रहे हमको पागल दिवाना भन्थ्यो। त्यस्तै ठिक छ, सही हो, सही हो। ल मजा आयो, एब्सोल्युट मजा आयो। अरूले जे भने नि कसम, it's really nice, this place is really awesome. आया बुझ्ने कुरो नबुझेपछि यो मन त्यसै मनै नै भयो। हे सही हो, absolute amazing, very good feeling. पछाडिको बाटो चाहिँ हामी किगाली इन्टरनेसनल एयरपोर्ट जान्छौँ, जुन अहिले एक्जिस्टिङ एयरपोर्ट छ। अब अगाडिको बाटो चाहिँ हामी मन्दिर जान्छौँ। मन्दिरको बाटो चाहिँ यस्तो गर्दै हिँड्नुपर्छ। यो बाटो कहाँ कहाँ लैजान्छ यो बाटोले, त्यही त्यही बाटो गइन्छ होइन। हो त, राइट। सम्भव आधी बाटो त आइयो हो, थकै लाग्यो आधी बाटोमै। कसरी पुग्ने हो मन्दिर? छिर्यो त। ए मिरी भाइ, नेजा नेजा आमा कुडो। यो खतरा गल्ली रहेछ त एयरपोर्ट छेउमै। के हो, पुरा जाने जाने छ नि त रोडभरि। हेलो, ए बगलमा चाहिँ किगाली इन्टरनेसनल एयरपोर्टको पार्क भनेर राखेको रहेछ।
कस्तो अचम्म हो यो, गजबको छ है यो चाहिँ पार्क, मजा आयो देखेर। तर यतापट्टि छिर्ने बगलमा चाहिँ यस्तो कडा क्या हो मान्छेको भिडभाड। हट। अँ त्यही हो, गल्लीमा त एकछिन त मान्छे धेरै छन्। ल यो फुल चाहिँ राम्रो लाग्यो यहाँको, साह्रै सुन्दर फुल हो, एउटा मात्र फलिरहेछ नि एक जुप्पो। परेको सुन्दर पार्क रहेछ, सानो मिठो होइन, चाहिँ मजा आयो एकदम। यता ढल्काइदेऊ यता, घाम पर्यो नि धारैमा हो, घाम पर्यो नि धारैमा। अरे मिरे neza आमा कडो कान्छीको छाता ढल। Hello. Really? Hi. How are you? What are you eating? What is this? Eh? Go. Give me some. All. All for me. Eh, no good. You eat. Okay, thank you. Murakoze. Murakoze cyane. Bye. नसोचेको ठाउँमा पक्कै पुगिन्न, तर सोचेर पाइला चाल्ने भने पुगिन्छ होइन। हो, पुग्नु मात्र होइन, पुगेर फर्किनु नै छ। Okay, yes, wow, what a wonderful feeling. This is really nice. No beer hall where people are gathered, having some meaningful discussions in the evening. Such a pleasant thing to watch. Oof. Wow. School रहेछ क्या, मजा आयो देखेर। आनन्दको सफा चिटिक्क शान्त। फेरि स्कुल जान मन लाग्यो अरे क्या। मिठो मन केलाई रुझाउने। सो साँझको चाहिँ 5 बजेर पनि 45 मिनट गइसक्यो, अझै 4 किलोमिटर बढी बाँकी होला मेरो जानलाई। टाढाको बाटो छ हौ, अझै थुप्रो छ हौ। भित्रभित्र बाटो जाउँ भन्ने सोचेको, गाह्रो गाह्रो पर्ने भयो, उकालो बाटो छ अब अझै ठाडै उकालो छ हौ, डाँडोमा छ मन्दिर। हैट, फर्किँदा त झमक्कै रात पर्ने भयो, आरतीसम्म गर्ने बेलासम्म पुगिन्छ कि भ्याइन्छ कि भन्ने सोचेको, खै हेरौँ। ओम नमः शिवाय।
Biranyaruka n'ikoki.
नाम भएको ठाउँ छ यो बार केन्द्र। हामी यताबाट अब यो बाटो हुँदै जान्छौँ कि जस्तो लाग्यो। एकचोटि गुगल म्याप हेर्नुपर्छ। LWD head office learn work develop. Let's go. Well, अब जम्मा 1.5-2 किलोमिटर जति मात्र बाँकी छ। But it's been a kind of a very tough, tough, tough walk. आउनु त आइयो के अरे, जाने कसरी भन्ने भइरहेछ। तर प्रभुको शक्तिले जान सकिन्छ होइन। एकछिन आराम गरिन्छ मन्दिर पुगेर, अनि मजा आउँछ। सही हो, भेरी गुड वान। युनिक डिजाइनको क्याफे रहेछ यो।
होइन, हल्का डेकोरेसन्स निकालेको सही हो बाटोमा। कौन सा होटल है? हैप्पी हॉलीडेज। अच्छा सा सजाया हुआ है। नहीं, हाँ, बहुत अच्छा भाई, धेरै राम्रो। Oh, where is Sambhu? Just 1 kilometer away from the temple. Let's go. Om Namah Shivaya. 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 Hari Om Namah Shivaya. Hari Om Namah Shivaya. Om Namah Shivaya Namah. Om Namah Shivaya. Om Namah Shivaya. Om Namah Shivaya. Om Namah Shivaya. Well, या मन्दिरबाट बिस्तारै बिस्तारै पानी पिउँदै लुखुर लुखुर हिँड्दैछु। साँझको बेला सही छ एकदम। किगालीको मौसम, चट्ट लाइट। ए भाइ साहब, गाह्रो गाह्रो छ, आराम आरामसँग। ए नो नो नो, सवारी खोज्दैछन् यहाँ हाम्रो मोटो भाइहरू। गुडनेस मी, त्यहाँ डोम पनि देखिरहेछ। डोम कहाँ देखिरहेछ? जुम गरेर देखिन्न होला यहाँबाट। किगाली कन्भेन्सन सेन्टर हो। अब क्वालिटी is very poor भिडियोको, त्यो देखिरहेको चाहिँ। शिवाय। फेरि आइपुग्यो प्यारामाउन्ट होटल। ओम नमः शिवाय। ओम नमः शिवाय नमः। Let's go. 2 kilometer down, still 12 kilometer to go. यो रुटमा ठ्याक्कै किचुकिरोको पुलनिर चाहिँ ठ्याक्कै बत्ती गइरहेको अवस्था रहेछ। स्ट्रिट लाइट्सहरू पनि बलेको छैन। So it's a bit tricky tricky route छ यहाँनिर। बट समहाउ फुटपाथ चाहिँ हिँड्न लागेको छ। बत्ती त बाल्नु पर्दैन होला। बत्ती खासै केही नदेखिने रहेछ बत्ती बाल्दा पनि। I mean at least भिडियोमा चाहिँ, तर नत्र भए त ठिक छ। सरप्राइजिङ छ यो एरियामा, I mean street lights नहुनु भनेको चाहिँ जेनरली भइरहेको हुनुपर्ने हो, केही कारणले बिग्रिएको छ। Almost about to reach Silver Black Mall किचुकिरोको होइन। अब त्यो चाहिँ हाम्रो यात्रा भनेको। अब लाइट चाहिँ यसो हेर्दा त गाडीहरू बल्दा त ठिकै छ, बट स्ट्रिट लाइट चाहिँ अलिक खराबै भएको अवस्था छ, बलिरहेको छैन। त्यो बत्ती नहुँदाखेरि पनि अनौठोको कुरा चाहिँ के छ भन्दाखेरि बाटोमा हिँड्दाखेरि एकचोटि पनि ठेस चाहिँ लागेको छैन क्या। हुन्छ नि अलिकति फुटपाथमा चाहिँ तल गएर त्यस्तो छ कि भन्ने हो भने एकचोटि पनि ठेस लागेको चाहिँ छैन अँध्यारोमै हिँड्दाखेरि पनि। युनिक अन इट्स ओन होइन। अब आरआरएको कार्यालय पनि आइपुग्यो। ठ्याक्कै बत्ती बल्न थाल्यो यहाँदेखि चाहिँ, फेरि स्ट्रिट लाइट्स बल्न थाल्यो। स्ट्रिट लाइट्स बले चाहिँ फेरि गजब देखिन्छ नि त। राइट, सानो सानो प्लान्ट्सहरू। त्यो हाम्रो आरआरएको हेडक्वार्टर हो, रवान्डा रेभिन्यू अथोरिटीको। अब लगभग अझै 8 किलोमिटर बाँकी होला, 8-9 किलोमिटर हो। टाढा छ हौ, अझै टाढा। आज एकदम ठुलो च्यालेन्ज लिइयो, तर केही छैन, लिन्छ होइन। च्यालेन्ज लिएर त डर्ना क्या। ओम नमः शिवाय, ओम नमः शिवाय। कस्तो अचम्म हो यो, क्रिसमसको झिलिमिली अहिलेसम्म राखिरहेछन् पुरै। त्यहाँ झिलिमिली छ, उहाँ कन्भेन्सन सेन्टरको डोम बत्ती बलिरहेछ, अझै त्यति टाढा छ। राइट हो त हो, अमाहोरो स्टेडियमको मान्छेहरू, अमाहोरो स्टेडियमको किन हो बत्ती कम भएको यो स्ट्रिटमा? आज जताततै के अरे सेभिङ भइरहेछ है क्या, एनर्जी सेभिङ। अमाहोरो पनि अलि प्रोग्राम नभएर होला, अमाहोरो अलि धेरै नै अँध्यारो देखिरहेछ। अब स्ट्रिटमा जिन तिन जिन तिन बत्ती चाहिँ बलिरहेको रहेछ। अब धेरै किलोमिटर अझै बाँकी छ, कति आधी बाटो त सकियो होला हौ, नपत्याउँदै पाराले यहाँ आइपुग्यो। अब घर नै पुग्नुपर्छ है गाइज, आमा आत्तिनु भएछ भन्नु पऱ्यो। 5, 4.5, 5 घन्टा भइसक्यो घरबाट निस्केको। अनि आफैलाई चाहिँ किन अत्यास नलागेको, लाग्नुपर्ने होइन अत्यास। बल्ल बल्ल लगभग किमिरङको मार्केट आइपुग्न लाग्यो। त्यहाँ चाहिँ केरा पाइयो भने केरा किनेर खानु पर्ला जस्तो भइरहेछ। अब लास्ट पुस चाहियो नि त, अझै 4 किलोमिटर बाँकी छ घर पुग्नलाई। Let's go. साँझको वाक जस त्यति धेरै अप्ठ्यारो चाहिँ नरहेछ हिँड्नलाई, तर अत्याधिक किलोमिटर भयो आज। Is okay, let's go. नमः शिवाय। हट, फाइनल्ली घर पुग्यो है गाइज, फाइनल्ली घर पुग्यो। यो कस्तो सेन्सरवाला लाइट रहेछ हाम्रो छिमेकीकोमा, पुरै मान्छे पुग्दा मात्रै बल्दो रहेछ भाइ। भएन यस्तो। हरे कृष्ण, by by.